एपिटेक फोरम युट्युब च्यानलमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आजको यस एपिसोडमा हामीले एक्सेल सिटमा डेटा फिल्टर कसरी गर्ने त्योसँग सम्बन्धित रहेर आजको भिडियो बनाएका छौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यहाँनिर एउटा डाटा लिएका छौँ हामीले। अब यहाँनिर हामीले फिल्टरको युज गरेर डाटालाई फिल्टर गरेर देखाउनेछौँ। यसको लागि हामीले एक्सेल सिटबाट फिल्टर अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। फिल्टर अप्सनलाई विभिन्न तरिकाबाट चाहिँ हामीले चुज गर्न सक्छौँ, लिन सक्छौँ। यो हेडिङलाई सिलेक्सन गर्नुहोला वा यो डाटा एरियाको कुनै ठाउँमा माउसलाई लगेर क्लिक गर्नुहोला र त्यसपछि होममा जानुहोला र होमबाट यहाँनिर सर्ट एन्ड फिल्टर भन्ने अप्सन छ, यहाँ गएर तपाईँले फिल्टर अप्सनमा क्लिक गर्न सक्नुहुन्छ या किबोर्डबाट कन्ट्रोल सिफ्ट प्लस एल थिचेर सर्टकट युज गरेर पनि तपाईँले यो अप्सनलाई एनेबल गर्न सक्नुहुन्छ। र एनेबल भइसकेको छ र यसलाई फेरि फिल्टर क्लोज गर्नको लागि चाहिँ फेरि यही फिल्टरमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यसै गरी डाटा भन्ने मेनुमा जानुहोला र यहाँनिर फिल्टर अप्सन छ, यसलाई क्लिक गर्नुहोला र यहाँनिर यसरी फिल्टर अप्सन आउनेछ। र यसै गरी तपाईँसँग माउस छैन र किबोर्डबाट डाइरेक्ट फिल्टरलाई एनेबल गर्नको लागि चाहिँ अल्ट प्रेस गर्नुहोला। त्यसपछि यहाँनिर देखाउने छ जस्तै H for home, P for page layout, यसको लागि फिल्टर अप्सन डेटाभित्र रहेको हुन्छ, डेटाको लागि ए, त्यसपछि फिल्टर अप्सन एनेबलको लागि चाहिँ यहाँनिर टी प्रेस गर्नुहोला। यसैले क्लोज गर्नको लागि अल्ट ए टी गरिदिनु होला, यो फेरि क्लोज हुनेछ। सुरुमा हामी डेटलाई फिल्टर गर्छौँ। त्यसको लागि यहाँनिर यो एरो छ, यो एरोमा क्लिक गर्नुहोला र यहाँनिर सर्ट ओल्डेस्ट टु न्युएस्ट वा न्युएस्ट टु ओल्डेस्ट तपाईँले गर्न सक्नुहुन्छ। जस्तै ओल्डेस्ट टु न्युएस्ट जब यो गरिदिनुहुन्छ तब यहाँ चाहिँ पुरानो डेटदेखि स्टेप बाई स्टेप नयाँ डेट चाहिँ सिरियल बाई देखाउनेछ। र यसै गरी यही एरोमा जानुहोला र यहाँनिर गएर तपाईँले डेट चुज गरेर पनि जस्तै 2016 वा तपाईँसँग धेरै डाटा छ भने यसलाई चाहिँ इयर अनुसार पनि यसरी चुज गर्न सक्नुहुन्छ। र यहाँनिर 2016 को दुईवटा मात्र डाटा रहेछ, यसरी सर्च गर्दाखेरि दुईवटा मात्र डाटा देखाएको छ। यो पहिलेको ठाउँमा ल्याउन लागि चाहिँ यसलाई पुनः क्लियर गर्नुहोस्। त्यसपछि टेक्स्ट फिल्टर गर्छौँ हामी यहाँनिर। टेक्स्टको लागि नि हामीले ए टु जेड गर्न सक्छौँ, अल्फाबेटिकल अर्डरमा राख्न सक्छौँ र यसै गरी हामीले जेड टु एड पनि गर्न सक्छौँ। एडभान्स तरिकाले पनि युज गर्न सक्छौँ टेक्स्टलाई। जस्तै त्यसको लागि चाहिँ हामी यहाँ फिल्टरमा जानुपर्ने हुन्छ। बिगिन्स विथ, यसमा चाहिँ जस्तै तपाईँको यो टेक्स्ट चाहिँ अल्फाबेटिकल अर्डरमा देखाउन लागि कुन अल्फाबेटबाट स्टार्ट गर्ने भन्ने कुरा हुन्छ। र जस्तै यहाँनिर ए राखिदिनु भयो भने एबाट नाम आउने मात्रै यहाँनिर डिस्प्ले हुनेछ। यसलाई फेरि क्लियर गरिदिनुहोस्। र त्यसपछि अर्को अप्सन चाहिँ यहाँनिर अझै हेर्नुहोस्, यहाँनिर एडभान्स अप्सनहरू छन्। जस्तै यहाँनिर कन्टेन्ट भन्ने अप्सन छ। जस्तै यो कन्टेन्टमा चाहिँ जस्तै यहाँनिर एसएनजी सिंह लेखिदिनुहुन्छ। यदि यो लेखिदिनु हो भने जहाँ जहाँ यो सिंह टेक्स्ट छ त्यो टेक्स्टहरू मात्रै यहाँनिर डिस्प्ले हुनेछ। यहाँनिर हेर्नुहोस्, जहाँ जहाँ सिंह छ त्यो मात्रै यहाँनिर डिस्प्ले भएको छ। र यसै गरी अर्को फिल्टर अप्सन के छ भने डज not content भनेको छ। यसमा चाहिँ जस्तै यहाँ सिंह टाइप गर्नुहुन्छ र यसलाई इन्टर गर्नुहुन्छ र सिंह बाहेकको अरू डाटा चाहिँ यहाँनिर यसरी डिस्प्ले हुनेछ। यसपछि हामी नम्बरलाई फिल्टर गरेर देखाउँछौँ। यसको लागि यहाँनिर एरोमा क्लिक गर्नुहोला र यहाँनिर small to largest, largest to smallest यहाँले गर्न सक्नुहुन्छ। र म यहाँनिर नम्बर फिल्टरमा गएर एडभान्स अप्सनलाई युज गरेर देखाउनेछु। अब यहाँनिर चाहिँ एकदम युजफुल भनेको जस्तै यहाँनिर लेस देन, यहाँ थुप्रै अप्सनहरू छ। यो थुप्रै अप्सनहरू चाहिँ हामीले सजिलोसँग युज गर्न सक्छौँ। हामीले यसको लागि प्र्याक्टिस चाहिँ गर्नै पर्ने हुन्छ र हामीले नर्मली प्र्याक्टिस गर्दा गर्दै यी कुराहरू चाहिँ जानिने हो। जस्तै यहाँनिर हाम्रो चाहिँ यो एकदमै काम आउने कुरा जस्तै लेस देनमा क्लिक गर्छौँ हामी। अब लेस देनमा क्लिक गरिसकेपछि अब यहाँनिर अब जुन यो जुन हाम्रो एमाउन्ट छ यो एमाउन्ट चाहिँ 1000 भन्दा कम मात्र यहाँ डिस्प्ले होस् भन्ने तपाईँ चाहनुहुन्छ भने त्यसको लागि 1000 टाइप गर्नुहोस्, यहाँनिर ओके गरिदिनुहोस्। र यसै गरी यहाँनिरबाट ग्रेटर देन भन्ने अप्सन चुज गरेर यहाँनिर चाहिँ जस्तै 1000 भन्दा माथिको मात्रै एमाउन्ट डिस्प्ले गर्न चाहनुहुन्छ भने त्यसलाई चुज गर्नुहोस्। यहाँनिर 1000 एमाउन्ट टाइप गर्नुहोस् र ओके गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् 1000 भन्दा माथिको एमाउन्ट मात्रै यहाँ डिस्प्ले भएको छ। यतिखेरसम्म भिडियोलाई हेरेर बस्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस भिडियो यहाँलाई पक्कै पनि उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। अहिले यति नै, धन्यवाद।